ओके, आज हामी सिक्छौँ माइनस इन्टु माइनस बराबर प्लस। How minus र माइनस मल्टिप्लाई गर्दा प्लस हुन्छ भनेर हामीले धेरै हेऱ्यौँ, तर कसरी हुन्छ त, किन हुन्छ भन्ने कुरा चाहिँ हामीले बताइएन। त्यो कुरा आज हामी हेर्छौँ है त। एउटा इक्जाम्पलबाट लिन्छौँ, हामी सुरु गर्छौँ। त्यसलाई सिम्प्लिफाई गर्दै गर्दै गएर हामी माइनस इन्टु माइनस बराबर प्लस कसरी हुन्छ भनेर हामी हेर्छौँ। ल, सबैभन्दा पहिला 3 इन्टु 3 मल्टिप्लाई गरौँ। 3 इन्टु 3 9 हुन्छ, सबैलाई थाहा छ। अब हामी यो साइडकोलाई घटाउँदै ल्याउँछौँ। 3 इन्टु 2 बराबर कति भयो? 3 2 6 भयो। 6 भनेको कति आयो त? कसरी आयो त? 9बाट 3 घट्यो। त्यस्तै 3 इन्टु 1 गरौँ, 1 भनेको 3 भयो। कसरी आयो त भन्दा यो 6मा 3 घटेर 3 रह्यो। त्यस्तै 3 इन्टु 0 गरौँ, कति भयो? 3 0 0। कसरी भयो? 3 माइनस 3। त्यसो भए 3 इन्टु 1 गरौँ, माइनस 1 गरौँ, यस्तै लेखौँ। 3 इन्टु माइनस 1 गरौँ, त्यो भनेको कति भयो त? यो 0मा कति घट्नु पर्यो? 3 घट्नु पर्यो। 0मा 3 गर्दा माइनसको 3 भयो। त्यस्तै 3 इन्टु माइनसको 2 गरौँ भनेको कति हुनु पर्यो? माइनस 3मा माथिको जस्तै माइनस 3 गर्नु पर्यो, भनेको कति हुने भयो? माइनस 6 हुने भयो। 3 इन्टु माइनस 3 गरौँ, यो भनेको कति हुने भयो? माइनस 6मा माइनस 3 हुने भयो। 3 घट्दै आएको छ, त्यसैले हामी एक घटाउँदै आउँदा, माथिबाट एक घटाउँदै आउँदा यता 3 3 3 घट्दै आएको छ, त्यसैले यहाँ कति भयो त? माइनसको 9 भयो। अब यसबाट हामीले के प्लस इन्टु माइनस बराबर माइनस हुँदो रहेछ भन्ने कन्सेप्ट चाहिँ स्टुडेन्टलाई बुझाउन सकियो। अब यो टर्म लिएर हामी सुरु गर्छौँ। यो टर्म के छ? 3 इन्टु माइनस 3 बराबर माइनसको 9 छ हामीसँग। अब अघिको जस्तै अघि यता एक घटाउँदै ल्याएको थियौँ हामीले, एक घट्दै घट्दै आएको थियो हाम्रो, भने अगाडिको टर्मबाट एक घटाउँदै आउँ, के हुन्छ हेरौँ। 2 इन्टु माइनस 3 गरौँ, गर्दाखेरि के हुन्छ भन्दा माइनसको 6 हुन्छ। कसरी भयो त भन्दा माइनसको 9 प्लस 3 भयो अगाडिको टर्ममा गर्दा। फेरि 1 इन्टु माइनस 3 गरौँ, यो भनेको माइनस 3 भयो। कसरी भयो त? 6 माइनसको 6 प्लसको 3 गरौँ, त्यसरी भयो। त्यस्तै फेरि यसलाई 0 गरौँ इन्टु माइनसको 3 गरौँ, यो गर्दा कति भयो त भन्दा यो टर्म माइनसको 3 प्लसको 3, यसलाई यस्तो लेखौँ, यहाँ 0 हुन्छ। कसरी भयो त? माइनसको 3 प्लसको 3। हामी 3 3 जोड्दै आएका छौँ, अनि 1 राख्यो भने, अब माइनसको 1 राख्यो भने इन्टु यता एक ड्रप गर्दै घटाउँदै घटाउँदै आएको छ। एक घटाउँदै आउँदा यहाँ पनि एक घट्यो, 0मा एक घटाउने, अनि यहाँ माइनस 3। त्यसो भए हाम्रो रिजल्टमा के हुनुपर्छ? 0 प्लस 3 हुनुपर्छ। भन्नुको अर्थ 0 प्लस 3 भनेको 3 हुनु पर्यो। त्यस्तै माइनस 2 इन्टु यसलाई ब्राकेटमा राखौँ, माइनस 3 भयो भने के भयो? यो 3 के हुनु पर्यो? 3 प्लस 3 हुनु पर्यो। 3 प्लस 3 भनेको कति? 6 भयो। त्यस्तै माइनसको 3 इन्टु माइनसको 3, जसरी यता एक घटाउँदै घटाउँदै आइएको छ नि, त्यसरी यता चाहिँ 3 जोडिँदै जोडिँदै गएको छ। भनेको अर्थ के भयो त? 6 प्लस 3 9। ल, यी दुईटा माइनस यसले के जनायो? माइनस इन्टु माइनस बराबर प्लस हुँदो रहेछ भन्ने एउटा इक्जाम्पलबाट हामीले प्रमाणित गर्न सक्यौँ, एउटा इक्जाम्पल दिन सक्यौँ। यसरी विद्यार्थीलाई यो माइनस इन्टु माइनस गर्दा प्लस कसरी आउँछ त भन्ने कुरा देखाउन सकियो। Thank you.